हेलो एभ्रिवान, आज म 2081 BE BArch एडमिसनको लागि Institute of Engineering Purvanchal campus धरानमा आफ्नो प्रायोरिटी फर्म कसरी भर्ने भन्ने कुरालाई एक्सप्लेन गर्न गइरहेको छु। ओके, let's begin है। सर्वप्रथम त हजुरहरूले आफ्नो वेब ब्राउजरमा गएर admission.ioepc.edu.np हानेर सर्च गर्नुपर्नेछ। यो सर्च गर्ने बित्तिकै हजुरको यस्तो स्क्रिन खुल्नेछ। अर हजुरले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरिमा चाहिँ हाम्रो क्याम्पसको अफिसियल वेबसाइट ioepc.edu.np मा गएर यहाँ चाहिँ हजुरको न्यापबारमा रहेको BE BArch admission 2081 भन्ने बटनमा क्लिक गरेर पनि यहाँ आउन सक्नुहुनेछ है। त्यस पछाडि हजुरको यहाँ चाहिँ हजुरको पछि आफ्नो प्रायोरिटी पनि हेर्न मिल्नेछ, हजुरको एडमिसन नोटिसहरू, एडमिसनको सेड्युल, एडिसनल डिटेलहरू है, आइओईको 2081को बुकलेट सबै यता राखिदिएको छौँ। यहाँबाट हजुरले हेर्न सक्नुहुनेछ। एप्लाई गर्नको लागि चाहिँ एप्लाई अनलाइन भन्ने बटनमा क्लिक गर्नुपर्नेछ। त्यो क्लिक गरिसके पछाडि हजुरले इक्जाम रोल नम्बरमा चाहिँ हजुरको आइओईको इन्ट्रान्स दिँदाखेरिमा जुन रोल नम्बर हजुरलाई प्रोभाइड गरिएको थियो त्यो रोल नम्बर हाल्नुपर्नेछ। जस्तै 2081, मैले यो चाहिँ डमी युजर क्रिएट गरेको छु है, डमी युजर क्रिएट गरेको छु। अब लगइन गरेर म हजुरलाई देखाउन गइरहेको छु। यदि लगइन सक्सेसफुल्ली भयो भने हजुरकोमा यसरी हजुरको नाम, हजुरको अरू डिटेलहरू, यता हजुरको आइओईलाई जुन फोटो दिनुभएको थियो त्यो फोटो सबै यसरी आउनेछ है। यो चाहिँ मैले डमी भेरिएबल क्रिएट गरेको हुनाले अब यहाँ डमी डमी लेखेर आउँदैछ। ओके, त्यस पछाडिमा हजुरले नेक्स्ट गर्नुपर्नेछ। नेक्स्ट गरिसके पछाडि हजुरले यहाँ चाहिँ आफ्नो सब्जेक्टहरू प्रायोरिटीको आधारमा सिलेक्ट गर्नुपर्नेछ। पहिला जुन सब्जेक्ट हजुरले सिलेक्ट गर्नुहुन्छ त्यो नै हजुरको फर्स्ट प्रायोरिटीमा गएर बस्नेछ है। अब मैले सब्जेक्ट सिलेक्ट गर्नलाई यहाँ चाहिँ क्लिक गर्नुपर्नेछ। यहाँ क्लिक गरिसके पछाडि हजुरको यहाँ चाहिँ हाम्रो क्याम्पसमा पढाइ हुने सम्पूर्ण सब्जेक्टहरू लिस्ट गरिएको छ है। जस्तै सिभिल इन्जिनियरिङ रेगुलर, रेगुलर भन्नाले स्कलरसिपमा हो है यो रेगुलर, अनि सिभिल इन्जिनियरिङ फुल फी, यो चाहिँ हजुरहरूले सिलेक्ट गर्नुपर्नेछ। मैले सिलेक्ट गर्दाखेरिमा ल एउटा मैले इलेक्ट्रोनिक्स इन्जिनियर रेगुलर सिलेक्ट गरेँ है, एड सब्जेक्ट गरेँ। यो सिलेक्ट भइसकेपछि एक नम्बरमा Electronics Communication and Information Engineering regular भनेर यसरी देखाउँछ है, यहाँ देखाउँछ। अब मैले फेरि अर्को एड गरेँ, मैले एग्रिकल्चर इन्जिनियरिङ रेगुलरमा सेकेन्ड प्रायोरिटी भर्न चाहेँ है, एड गरेँ। यसरी मैले के गरेँ, दुईवटा सब्जेक्टहरू चुज गरेँ, इलेक्ट्रोनिक्स र एग्रिकल्चर। यो चुज भइसकेको प्रायोरिटी के हो त, एक नम्बरमा भएको भनेको इलेक्ट्रोनिक्स, यसको हाइएस्ट प्रायोरिटी हो। यो दुई नम्बरमा भएको एग्रिकल्चर भयो है। अब यस पछाडि हजुरले के गर्नुपर्नेछ, हजुरहरूले यहाँ चाहिँ अब जति हजुरलाई आवश्यक छ, आफूले के केमा भर्न इच्छुक हुनुहुन्छ त्यहाँ सबै सबै पनि सिलेक्ट गर्न सक्नुहुन्छ है। प्रति सब्जेक्ट बराबर हजुरको के छ त, अब यहाँ 500 रुपिस लाग्छ। मैले दुईवटा सिलेक्ट गरेँ, त्यही भएर यहाँ टोटल एमाउन्ट मेरो के भयो त, 1000 रुपिस भयो है। अब मैले के गरेँ, नेक्स्ट गरेँ। नेक्स्ट गरे पछाडि यहाँ चाहिँ कोटाको लागि सिलेक्ट गर्नुपर्ने। यदि हजुरहरू कुनै कोटामा एप्लाई गर्न चाहनुहुन्छ भनेपछि के गर्नुपर्नेछ त, यहाँ सिलेक्ट कोटा भनेर अब कुन कोटामा हजुरहरू भर्न चाहनुहुन्छ त्यो यहाँबाट सिलेक्ट गर्नुपर्नेछ। यदि कुनै कोटामा हुनुहुन्न भनेपछि सिधै यसलाई केही नगरेर सिधै प्रोसिड टु पेमेन्ट गर्दा पनि हुन्छ। महिलाको लागि चाहिँ फिमेल कोटा भन्ने अटोमेटिक आउँछ है, हजुरले केही गर्नु राख्नु जरुरी छैन। यहाँ चाहिँ फिमेल कोटा भनेर देखाउँछ महिलाको हकमा चाहिँ है। प्रोसिड टु पेमेन्ट गर्ने। प्रोसिड टु पेमेन्ट गरिसके पछाडि हजुरले यहाँ चाहिँ पेमेन्ट तिन माध्यमबाट गर्न मिल्छ। एउटा खल्तीबाट तिर्न मिल्छ, अर्को ई सेवाबाट र एउटा अफलाइन एनआइसिएसको ब्याङ्कमा गएर हाम्रो क्याम्पसको एकाउन्ट नम्बरमा डिपोजिट गरेको भाउचरको आधारमा पनि यहाँ के गर्नुपर्नेछ त, भर्न सकिनेछ। मैले के गरेँ, अब एनआइसी एसियाबाट तिर्न चाहेँ मैले चाहिँ अफलाइन। यो अगाडिको पेमेन्ट चाहिँ पे विथ खल्ती गऱ्यो भने यसरी सिधै खुल्छ है, यहीँबाट तिर्न मिलिहाल्छ। अब मैले के गरेँ त, एनआइसी एसिया ब्याङ्क अफलाइनबाट पेमेन्ट गर्न चाहेँ। मैले एउटा पेमेन्ट चाहिँ डमी पेमेन्ट क्रिएट गरेको छु, म त्यही हालेर देखाउँछु ल हजुरहरूलाई। यो चाहिँ डिसी नम्बर हाल्नुपर्ने छ। डिसी नम्बर चाहिँ हजुरको भाउचरमा लेखिदिएको हुन्छ, एनआइसी एसियाले डिसी भनेर नम्बर लेखिदिएको हुन्छ, 12345 मैले क्रिएट गरेँ। अब यो ट्रान्जेक्सन डेट कहिले जम्मा गर्नुभएको थियो त्यो डेट यहाँ हाल्नुपर्ने छ है, 2024-09, आजकै डेटमा मैले गरेँ है। त्यस पछाडि क्लिक टु पे गर्ने है। क्लिक टु पे गर्दाखेरिमा चाहिँ पेमेन्ट सक्सिड भन्छ। अब यो चाहिँ के हो, हजुरहरूले यसरी तिर्दाखेरिमा चाहिँ अब यो डिसी नम्बर चाहिँ हामीले अपलोड गरिदिनु पर्ने छ हजुरको हाम्रो ब्याङ्कमा हालिसकेपछि। यसको लागि चाहिँ अलिकति टाइम लाग्छ है। मैले चाहिँ अपलोड गरेको हुनाले यहाँ चाहिँ सिधै पेमेन्ट सक्सिड भनौँ, तर हजुरहरूले अहिले नै पैसा हालेर अहिले नै फर्म भर्दै हुनुहुन्छ भने चाहिँ हजुरको यहाँ चाहिँ के भन्छ, ट्रान्जेक्सन not valid भन्छ। त्यो चाहिँ हामी केही समय लाग्छ त्यसको लागि चाहिँ हामीले अपलोड गरिदिए पछाडि हजुरले त्यही डिसी नम्बरले के गर्नु मिल्नेछ त, फर्म भर्न मिल्नेछ।
है। फर्म भरिसकेपछि यसरी हजुरकोमा के हुन्छ त, टोटल पेमेन्ट एमाउन्ट यति, अफलाइन पेमेन्ट गऱ्यौँ। अब यहाँबाट हाम्रो के भयो त, यहाँ चाहिँ हाम्रो लिस्ट पनि देखाउँछ सब्जेक्टहरूको कुन कुनमा भरेको थियौँ भनेर, अनि सबमिट एप्लिकेसन गर्न मिल्छ है। सबमिट एप्लिकेसन गरिसकेपछि यो सबमिसन is successful भनेर आउँछ। यसरी हजुरहरूले पछि पनि हेर्न सक्नुहुनेछ है। अब यहाँ चाहिँ तपाईँको प्रायोरिटी कुनमा थियो, एउटा फर्स्ट प्रायोरिटी के थियो, Electronics Communication Information Engineering regular थियो, सेकेन्ड प्रायोरिटी चाहिँ एग्रिकल्चर इन्जिनियरिङ रेगुलर थियो है। यसरी चाहिँ हजुरहरूले के गर्नुपर्ने छ त, प्रायोरिटी फर्म भर्न सकिनेछ। Okay, thank you.